सम्पूर्ण साथीहरूलाई मेरो यस च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स नमुना प्रश्नपत्र 2082 अन्तर्गत पार्ट 15 लिएर चाहिँ उपस्थित भएको छु। पार्ट 15 अन्तर्गत समावेश गरिएको केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू चाहिँ समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न नभुल्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4-5 को मातृभाषा स्थानीय विषयको वार्षिक कार्यघण्टा कति रहेको छ? Option A 160, option B 96, option C 130, option D 128। Option D चाहिँ सही उत्तर रहेको छ 128। ओके, मैले यसरी सम्पूर्ण विषयहरूको पाठ्यघण्टा र वार्षिक कार्यघण्टा पनि समावेश गरेको छु, एकपटक हेर्नुहोला। र यहाँ विषय रहेको छ, यहाँ विषयहरू दिएको छ र पाठ्य घण्टा यहाँ यसरी रहेको छ र वार्षिक कार्यघण्टा रहेको छ। यहाँ के सम्पूर्ण विषयहरू रहेको छ। हाम्रो प्रश्नमा चाहिँ मातृभाषा स्थानीय विषय कक्षा 4-5 को मातृभाषा र स्थानीय विषय रहेको छ। यसको चाहिँ वार्षिक कार्यघण्टा भनेको यहाँ 128 रहेको छ, त्यसैले सही उत्तर हाम्रो अप्सन डी रहेको छ 128। र पाठ्य घण्टा चाहिँ 32 रहेको छ। त्यस्तै गरेर वार्षिक कार्यघण्टा चाहिँ 1024 रहेको छ। यसलाई पनि तपाईहरुले सम्पूर्ण विषयहरूको हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2, उत्तर पुस्तिका परीक्षण गर्ने कम्प्युटराइज विधि OMR को पुरा रूप के हो? Option A optical mark reader, option B optical mark receive, option C optical mark ring, option D optical mark ROM. Option A चाहिँ सही उत्तर रहेको छ अप्टिकल मार्क रिडर। प्रश्न नम्बर 3, शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? Option A 35%, option B 40%, option C 45%, option D 50%। Option C चाहिँ सही उत्तर रहेको छ 45%। प्रश्न नम्बर 4, विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भएको थियो? अप्सन ए विक्रमसम्म 2066 श्रावण 24, अप्सन बी विक्रमसम्म 2066 भाद्र 4, अप्सन सी विक्रमसम्म 2066 श्रावण 4, अप्सन डी विक्रमसम्म 2066 असोज 4। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2066 भाद्र 4। प्रश्न नम्बर 5, शिक्षक तथा विद्यार्थीको आचार संहिता सम्बन्धी शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सन ए परिच्छेद 18, अप्सन बी परिच्छेद 19, अप्सन सी परिच्छेद 22, अप्सन डी परिच्छेद 23। अप्सन सी चाहिँ सही उत्तर रहेको छ परिच्छेद 22। ओके, त्यस्तै गरेर परिच्छेद 18 अप्सन एमा रहेको छ। परिच्छेद 18 मा चाहिँ तलब भत्ता तथा अन्य सुविधा रहेको छ। त्यस्तै गरेर परिच्छेद 19 अप्सन बीमा रहेको छ। परिच्छेद 19 मा विधा तथा काज सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै गरेर परिच्छेद 23 मा सजाय सम्बन्धी व्यवस्था रहेको छ। त्यसैले सही उत्तर चाहिँ परिच्छेद 22 मा चाहिँ विद्यार्थीको आचार संहिता सम्बन्धी रहेको छ। यसलाई नि हेर्नुहोला। प्रश्न नम्बर 6, स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ? अप्सन ए आधारभूत शिक्षाको कक्षा 1-3, अप्सन बी आधारभूत शिक्षाको कक्षा 4-5, अप्सन सी आधारभूत शिक्षाको कक्षा 1-8, अप्सन डी आधारभूत शिक्षाको कक्षा 6-8। अप्सन सी चाहिँ सही उत्तर रहेको छ आधारभूत शिक्षाको कक्षा 1-8। प्रश्न नम्बर 7, आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति हुने व्यवस्था छ? अप्सन ए 3 महिना, अप्सन बी 6 महिना, अप्सन सी 1 महिना, अप्सन डी 4 महिना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 6 महिना। प्रश्न नम्बर 8, सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ? अप्सन ए उपत्यका तराई क्षेत्रमा 50, पहाडीमा 45 र हिमालीमा 40 जना। अप्सन बी उपत्यका तराई क्षेत्रमा 40, पहाडीमा 45 र हिमालीमा 50 जना। अप्सन सी उपत्यका तराई क्षेत्रमा 55, पहाडीमा 50 र हिमालीमा 45। अप्सन डी उपत्यका तराई क्षेत्रमा 40, पहाडीमा 30 र हिमालीमा 20 जना। अप्सन ए चाहिँ सही उत्तर रहेको छ उपत्यका तराई क्षेत्रमा 50, पहाडीमा 45 र हिमालीमा 40 जना। ओके, प्रश्न नम्बर 9, Ctrl plus H is shortcut key of dot dot dot. Option A undo, option B find, option C replace, option D go to. Option C चाहिँ सही उत्तर रहेको छ रिप्लेस। प्रश्न नम्बर 10, मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवको वर्णन तथा व्याख्या गर्दछ। यो कुन मनोवैज्ञानिकको परिभाषा हुन्? Option A Skinner, option B E A Peel, option C Stephen, option D Crow and Crow. Option D चाहिँ सही उत्तर रहेको छ क्रो एन्ड क्रो। ओके, त्यस्तै गरेर स्किनरको सिद्धान्त अनुसार चाहिँ शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्दछ। E.A. पिलका अनुसार शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। स्टेफेनका अनुसार चाहिँ शिक्षा मनोविज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो। ओके, यसलाई पनि एकचोटि हेर्नुहोला। प्रश्न नम्बर 11, मनोविज्ञान शब्दको शाब्दिक अर्थ तलको मध्ये कुनले दिन्छ? अप्सन ए आत्माको विज्ञान, अप्सन बी ज्ञानको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी मस्तिष्कको विज्ञान। अप्सन ए चाहिँ सही उत्तर रहेको छ आत्माको विज्ञान। प्रश्न नम्बर 12, मूल्याङ्कनको साधन जुन ठाउँ वा परिस्थितिमा पनि एउटै खालको हुनुपर्छ र त्यसको निर्माण गर्दा निर्माणकर्ताको प्रभाव पर्नु हुँदैन। यो मूल्याङ्कनको साधनमा हुनुपर्ने कुन गुण हो? अप्सन ए वस्तुनिष्ठता, अप्सन बी व्यापकता, अप्सन सी विभेदीकरण, अप्सन डी वैधता। अप्सन ए चाहिँ सही उत्तर रहेको छ वस्तुनिष्ठता। प्रश्न नम्बर 13, विशिष्टीकरण तालिका निर्माणको प्रमुख प्रयोजन कुन हो? अप्सन ए उत्तर पुस्तिका परीक्षण सरल र वस्तुनिष्ठ बनाउनु, अप्सन बी ज्ञानका सबै तह समेट्ने गरी प्रश्न निर्माण गर्नु, अप्सन सी परीक्षाका लागि पूर्व तयारी गर्नु, अप्सन डी कस्ता प्रश्न आउँछ भनी पूर्व जानकारी दिनु। अप्सन बी चाहिँ सही उत्तर रहेको छ ज्ञानका सबै तह समेट्ने गरी प्रश्न निर्माण गर्नु। प्रश्न नम्बर 14, प्राथमिक विद्यालयको शिक्षकलाई कति महिना बराबरको तलब रकम औषधि उपचार बाबत दिइने व्यवस्था छ? अप्सन ए 12 महिना बराबरको तलब रकम, अप्सन बी 15 महिना बराबरको तलब रकम, अप्सन सी 18 महिना बराबरको तलब रकम, अप्सन डी 21 महिना बराबरको तलब रकम। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 21 महिना बराबरको तलब रकम। प्रश्न नम्बर 15, शरीरको अङ्ग प्रत्यङ्गमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन डट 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 हो। अप्सन ए विकास, अप्सन बी परिपक्वता, अप्सन सी वृद्धि र विकास, अप्सन डी वृद्धि। अप्सन डी चाहिँ सही उत्तर रहेको छ वृद्धि। प्रश्न नम्बर 16, नेपालको संविधान 2072 ले आधारभूत तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? अप्सन ए अनिवार्य तथा निशुल्क शिक्षा पाउने, अप्सन बी कानुनमा व्यवस्था भए बमोजिम निशुल्क शिक्षा पाउने, अप्सन सी निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ, अप्सन डी कानुनमा व्यवस्था भए बमोजिम अनिवार्य शिक्षा पाउने। अप्सन ए चाहिँ सही उत्तर रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा पाउने। प्रश्न नम्बर 17, लेटर ग्रेडिङ निर्देशिका 2078 मा कति परिच्छेद र दफा रहेको छ? अप्सन ए 6 परिच्छेद 17 दफा, अप्सन बी 5 परिच्छेद 18 दफा, अप्सन सी 5 परिच्छेद 17 दफा, अप्सन डी 6 परिच्छेद 18 दफा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 5 परिच्छेद 18 दफा। प्रश्न नम्बर 18, संविधानको कुन धारा र उपधारामा सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकारको व्यवस्था गरिएको छ? अप्सन ए धारा 56 को उपधारा 1, अप्सन बी धारा 57 को उपधारा 5, अप्सन सी धारा 55 को उपधारा 2, अप्सन डी धारा 57 को उपधारा 1। अप्सन बी चाहिँ सही उत्तर रहेको छ धारा 57 को उपधारा 5। प्रश्न नम्बर 19, शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? अप्सन ए साधन स्रोतको जोहो गर्नु हो, अप्सन बी कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो, अप्सन सी नियन्त्रणमा जोड दिनु हो, अप्सन डी विद्यार्थीको तथ्याङ्क व्यवस्थापन हो।
अप्सन बी चाहिँ सही उत्तर रहेछ, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु हो। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकारमा कतिवटा कार्य तोकिएको छ? अप्सन ए 9वटा, अप्सन बी 19वटा, अप्सन सी 23वटा, अप्सन डी 33वटा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 23वटा। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.